Hello and welcome back. स्वागत छ तपाईहरुलाई हाम्रो फेरि नयाँ भिडियोमा, राइट। अब तपाईहरुले म लेसन स्टार्ट गर्नुभन्दा पहिला केही जेनरल कुरा भन्छु। के भन्छु भने अब तपाईहरुलाई थाहा छ कति गते इलेक्सनले हाम्रो फागुन 21 गते इलेक्सन हो हैन। त्यही भएर सी चाहिँ हैन, सी भन्दा नि एसईई चाहिँ हाम्रो के हुन्छ भने चैत 19 गतेबाट हुने चाहिँ प्लान छ रे हैन। त्यो कुरा तपाईहरुले अब धेरै न्युज पोर्टलहरूबाट सुन्नुभएको छ। किन यस्तो भयो भने अब जुन तपाईको जनक शिक्षा सामग्रीले तपाईको क्वेसन पेपर प्रिन्ट गर्छ, मतदाता पत्र पनि त्यही जनक शिक्षा सामग्रीले नै प्रिन्ट गर्ने भएर यस्तो भएको, ठिक छ। ओके, सो लास्ट क्लासमा हामीले के पढेको थियौँ त हैन, हनीबी, यस हनीबी हेरेको थियौँ, राइट। अब हनीबी सकेर हामी के हेर्छौँ त हेरिडिटी। हेरिडिटी यसबाट हेर के छ भने यसमा हामीलाई जेनरल कुरा इम्पोर्टेन्ट इम्पोर्टेन्ट सबै कुरा हेर्नु पर्यो, तर सर्ट क्वेसनको लागि पनि त पढ्नुपर्छ नि त हामीलाई हैन। सो यो च्याप्टरबाट सर्ट क्वेसन र लङ क्वेसन दुइटै आउँछ। हेर, सर्ट क्वेसन र लङ क्वेसन के हुन्छ दुवै आउँछ, र एमसिक्युएस त प्रोबेबल चान्स छ कि यसबाट आउँछ है। सो एमसिक्युएस को लागि पनि पढ्नु पर्यो, सर्ट क्वेसनको लागि पनि पढ्नु पर्यो, not even short and MCQS, तिमीलाई लङ क्वेसनको लागि पनि के गर्नु पर्यो, पढ्नै पर्यो यो हैन। यस, ओके then. अब लङ क्वेसन कस्तो फर्मेटमा आउँछ म त्यो पनि भनिदिन्छु तपाईँहरूलाई। के आउँछ भनेपछि क्रस गर्ने हैन, कस्तो कस्तो रे भनेपछि XX हुन्छ, XY chromosome हुन्छ हैन, यसरी गरेर हैन, यो यसरी गरेर तपाईँहरूलाई के हुन्छ भनेपछि औ यसरी यो क्रस गर्नेवाला जुन हुन्छ नि, यो क्वेसन तपाईँहरूलाई के गर्छ अलिकति बढी सोध्छ तपाईँहरूको एक्जाममा है त। Okay, so let's start, let's begin. आज हामी हेरिडिटी पढ्नेवाला छौँ र तपाईँहरूले यसमा धेरै कुराहरू सिक्नुहुन्छ है त। सो फर्स्टमा के हुन्छ, सेल। तपाईँहरूलाई थाहा छ के हुन्छ त हाम्रो ह्युमन बडी सेल सेल मिलेर के हुन्छ, टिस्यु बन्छ। के भन्छ अरे, टिस्यु बन्छ। अनि टिस्यु टिस्यु मिलेर के हुन्छ, अर्ग्यान बन्छ हैन। अर्ग्यान अर्ग्यान मिलेर के हुन्छ, सिस्टम बन्छ, र सिस्टम सिस्टम मिलेर के हुन्छ त हाम्रो एउटा कम्प्लिट बडी बन्छ। यो कुरा थाहा छ तपाईँहरूलाई हैन। यस, सेल सेल मिलेर के भयो अरे, टिस्यु बन्यो, टिस्यु टिस्यु मिलेर के हुन्छ, अर्ग्यान बन्छ, अर्ग्यान अर्ग्यान मिलेर के हुन्छ, सिस्टम बन्छ, र सिस्टम सिस्टम मिलेर के हुन्छ, ह्युमन बडी हुन्छ। अब कसरी बन्छ भनेपछि ल हेरौँ त। सिस्टम थाहा छ तपाईँहरूलाई के के सिस्टम पढ्नुपर्ने हुन्छ हामीलाई, रेस्पिरेटरी सिस्टम हैन, अनि डाइजेस्टिभ सिस्टम, सर्कुलेटरी सिस्टम हो, यो सिस्टमहरू पढ्नुपर्छ नि त। हो, यो सबैमा के हुन्छ, अर्ग्यान हुन्छ कि हुँदैन। रेस्पिरेटरी सिस्टममा के के हुन्छ त, मेनली नोज हैन, लङ्स यिनीहरू हुन्छ नि त हैन। यस, पढ्नुपर्छ नि। डाइजेस्टिभ सिस्टममा हामी के गर्छौँ, स्टोम्याचको कुराहरू, माउथ हुन्छ त्यसमा, त्यो सबै कुराहरू पढ्छौँ। सो अर्ग्यान मिल्यो कि मिलेन, यस त्यो अर्ग्यान के बनेर मिलेको हुन्छ, टिस्यु बनेर मिलेको हुन्छ, र टिस्युमा के हुन्छ, सेल सेल मिलेर बनेको हुन्छ, सिमिलर सेल्स हैन, or dissimilar cells. Okay, so हामीलाई अहिले त्यति डिपमा जानु पर्दैन, सिम्पली हामी जे छ त्यो पढ अगाडि बढ्ने है त। सेल, सेल भनेको के हो त, सबभन्दा इजी एन्ड सिम्पल डेफिनेसन यसको के हो, a cell is basic structural and functional unit of life हैन। All living organism, plant and animal and microorganism are made of one or more cell हैन। सिङ्गल सेलले बनेको हुन्छ भनेपछि त्यसलाई हामी के भन्छौँ त, अब तपाईहरुलाई थाहा होला त्यो कुरा। यदि सिङ्गल सेलले बनेको छ भनेपछि त्यसलाई हामी के भन्छौँ त, युनिसेलुलर हैन। के भन्छौँ, युनिसेलुलर। र यही two or more than two cells छ भनेपछि यसलाई हामी के भन्छौँ त, मल्टिसेलुलर। यो तपाईहरुले के भन्नुभएको छ, पहिला नै पढ्नु भएको छ, राइट हैन। यस, यो हाम्रो फिगर के को छ हेर्नुहोस् त, यो के हो, ह्युमन सेल यसलाई भन्छ यसलाई। यसमा तपाईहरुले के के टर्म हेर्दै हुनुहुन्छ, nuclear membrane, chromosome, mitochondria, cytoplasm, nucleus, lysosome, peroxisome, Golgi body, cell membrane, endoplasmic reticulum र राइबोसोम, यिनीहरू के के हुन् त। सो मैले वान लाइनर टर्ममा तपाईहरुलाई सबै राखिदिएको छु र एकदमै इम्पोर्टेन्ट छ, सट्ट एकचोटि पढेपछि सकिन्छ। सेल मेम्ब्रेन, सेल मेम्ब्रेन छ कतै यता लेखेको छैन भने it's okay, छ नि यहाँ हेर्नुहोस् त। हो, यो फिगरमा हाम्रो के छ, सेल मेम्ब्रेन छ कि नै छ, कतातिर पोइन्ट गरेको छ, पोइन्ट यसमा गरेको छ। यो भनेको के हो, सेल मेम्ब्रेन हो। भनेपछि controls the movement of a substance in and out of the cell, यानि कि यसले के गर्छ, सब्सट्यान्सको मुभमेन्ट कता रे, यो सेलभित्र पनि र सेल बाहिर पनि हैन। यहाँ कोही भित्र गइरहेछ या बाहिर आइरहेछ भनेपछि त्यसको मुभमेन्टलाई के गर्छ त, कन्ट्रोल गर्ने भने कसको, सेल मेम्ब्रेनले हो। साइटोप्लाज्म हेर्नुहोस् न कतै छ, यस साइटोप्लाज्म छ हैन, यो यस्तो ठाउँलाई के भनेको छ? साइटोप्लाज्म भनेको छ। यो भनेको के हो त? Jelly like substance where cell organelle are present and life activities occur. जस्तै कि यो सेल हो हैन, एकछिनलाई यता न्युक्लियस छ, यता न्युक्लियर मेम्ब्रेनहरू छ, क्रोमोजोमहरू यो न्युक्लियसमा छ, त्यसपछि यो लाइजोजोम, पेरियोक्सिजोम, गोल्गी बडिजहरू यता यता छ भनेपछि यो बिचको, यिनीहरू बिचको जुन यो यसमा के हुन्छ, यो जेली लाइक म्याटर के हुन्छ, प्रेजेन्ट हुँदैछ हैन, त्यसलाई नै के भनिन्छ त? साइटोप्लाज्म भनिन्छ। बुझ्नुभयो हैन? ओके, सो त्यसले के गर्छ त? एक्टिभिटिज अकर हुन्छ। Jelly like substance where cell organelle are present and life activities occur कता हुन्छ? साइटोप्लाज्म हुन्छ। त्यसपछि आउँछ न्युक्लियस। न्युक्लियस भनेको के हो त? तपाईँ हेर्नुहोस् त, यसमा छ नि न्युक्लियस यता कतै हो, यो के हो? न्युक्लियस हो हैन यो फिगरमा। यस, ओके, न्युक्लियस भनेको यसले सबै एक्टिभिटी कन्ट्रोल गर्छ, control all the activity of cell and content genetic material के हुन्छ त? DNA. Okay, nuclear membrane, nuclear मेम्ब्रेनले के गर्छ? Surround the nucleus and separate it out from cytoplasm. यता न्युक्लियर मेम्ब्रेन छ कतै, यो न्युक्लियस हो भनेपछि हैन यता कतै हामी के हेरिरहेछौँ त? न्युक्लियर मेम्ब्रेन हेरिरहेछौँ, राइट? यो फिगरमा कन्फ्युज चाहिँ नहुनु। यतातिर हाम्रो यो के हो, यो के हो? ब्लू कलरवाला पार्ट न्युक्लियस हो भनेपछि यसको माथिको कभर चाहिँ के हो? न्युक्लियर मेम्ब्रेन हैन। क्रोमोजोम, क्रोमोजोम देख्नु भएको छ कतै? क्रोमोजोम, ल हेर्नुहोस् त यो फिगरमा यता आएर क्रोमोजोम देखाएको छ हैन। क्रोमोजोम के हो? यसले जिन क्यारी गर्छ र heredity information, carry gene and hereditary information, त्यही च्याप्टर पढ्नेवाला छौँ हामी, जसलाई हामी के भन्छौँ? जेनेटिक्स पनि भन्छौँ हैन, जेनेटिक्स पनि भन्छौँ। हाम्रोमा सेल डिभिजन हुन्छ, कसरी सेल डिभिजन हुन्छ त, कसरी सेल सेल मिलेर टिस्यु बन्यो, टिस्यु टिस्यु मिलेर अर्ग्यान कसरी भयो त, त्यो कुराहरू हैन। क्रोमोजोमको पढ्यो। माइटोकन्ड्रियन या माइटोकन्ड्रिया, माइटोकन्ड्रिया हामीलाई के थाहा छ भनेपछि power house of the cell, yes everything. यसले के गर्छ? इनर्जी प्रड्युस गर्छ र known as power house of the cell. Okay, त्यसपछि राइबोजोम, राइबोजोम के हो? प्रोटिन सिन्थेसिस गर्ने ठाउँ हो, site of protein synthesis. Endoplasmic reticulum, यो तपाईँहरूको बुकमा पनि होला, help in transport and synthesis of protein and lipid हैन, ट्रान्सपोर्ट र सिन्थेसिस गर्न के को? प्रोटिन र लिपिडको। त्यसपछि गल्गी बडी भन्यो भने modify, package and transport protein and lipid. लगभग लगभग इन्डोप्लाज्मिक रेटिकुलम, गोल्गी बडिजको काम त्यति त्यति अलिअलि सिमिलर नै हुन्छ, त्यस्तो डिफ्रेन्स पनि हुँदैन। ओके, त्यसपछि आउँछ लाइजोजोम हैन। लाइजोजोम भनेको कस्तो हो भनेपछि यसलाई अर्को नाम के भनिन्छ? सुसाइडल ब्याग पनि भनिन्छ। के भनिन्छ? Suicidal bag. एउटा कुरा याद राख्नु, यो एमसिक्यूएसको लागि एकदमै इम्पोर्टेन्ट हुनसक्छ। यसलाई के भनिन्छ त? सुसाइडल ब्याग पनि भनिन्छ हैन। सो यसले के गर्छ? डाइजेस्ट वेस्ट मेटेरियल, वेस्ट मेटेरियललाई के गर्छ? Digest, call suicidal bag of the cell, मैले भने नि हो। सो यो के छ तपाईँहरूको एमसिक्यूएसको लागि एकदमै इम्पोर्टेन्ट छ र not only तपाईँहरूको लागि, यो तपाईँहरूको मेडिकल इन्ट्रान्स प्रिपेयर गर्ने दाइ दिदीहरू हुन्छ नि, उनीहरूको लागि पनि के छ एकदमै धेरै इम्पोर्टेन्ट छ यो कुरा। सो if कोही हुनुहुन्छ भने उहाँलाई सोध्नु है त कि लाइसोसोमको अर्को नाम के हो भनेर हैन। त्यसपछि आउँछ पेरियोक्सिजोम। यसले के गर्छ त? टक्सिक सब्सटेन्सलाई हैन, जस्तो तपाईँहरू भन्नुहुन्छ नि मेरो लाइफमा यो मान्छे एकदमै टक्सिक छ हैन भनेपछि हो, त्यो त्यसलाई के गर्ने? ब्रेकडाउन गर्ने र फ्याटी एसिडलाई पनि के गर्ने? ब्रेकडाउन गर्ने। कसको काम हो त? पेरियोक्सिजोम। यो फिगरमा हुने लगभग सबै टर्म हामीले के गर्यो? डिस्क्राइब गरिसक्यौँ। त्यो भनेको के हो त्यो कुरा बुझिसक्यौँ। ओके, त्यसपछि आउँछ हेरिडिटी। हेरिडिटी के हो त? सिम्पल वान लाइनमा बुझ्नु पर्दा तपाईँहरूको हैन, यस्तो यस्तो हेर्नुहोस्, तपाईँहरूको के हो त? उहाँ हुनुहुन्छ हेड अफ the family, यानि कि तपाईँहरूको ग्रान्डफादर हैन। तपाईँको ग्रान्डफादरबाट केही कुरा, केही क्यारेक्टरहरू तपाईँको फादरमा आउनु र तपाईँको फादरबाट केही कुरा हाम्रो के हुन्छ तपाईँमा आउनु है त। यो तिनवटा कुरा नै के हो, यसलाई नै के भनिन्छ? र तपाईँबाट तपाईँको छोराछोरीहरूमा जानु नै त्यो क्यारेक्टर के हो त? त्यसलाई नै के भनिन्छ? हेरिडिटी भनिन्छ। Okay, heredity is the transmission of character of trait from parent to their offspring through gene. जिनको मद्दतले क्यारेक्टर एकबाट अर्कोमा सर्नु हैन। यो तपाईँको के भयो त? फादर हुनुभयो हैन, फादर पछि यो तपाईँ हुनुभयो होला, यो तपाईँ हुनुहुन्छ र तपाईँ पछि यो तपाईँको छोराछोरी हो। सो तपाईँहरूले के गर्नुभयो? तपाईँको ग्रान्डफादरले तपाईँलाई फादरलाई क्यारेक्टर के गर्नुभयो? ट्रान्सपोर्ट गर्नुभयो। त्यस्तो तपाईँको फादरले तपाईँलाई के गर्यो? क्यारेक्टरहरू ट्रान्सफर गर्यो र त्यसपछि तपाईँले तपाईँ आफ्नो सनलाई के गर्नुभयो? क्यारेक्टरहरू ट्रान्सफर गर्नुभयो। त्यस्तै ग्रान्डफादरलाई पनि त उहाँको फादरले गर्नुभएको होला नि त हैन। उहाँको ग्रान्डफादरको फादर जुन होला उहाँले पनि फादर होला, उहाँले ट्रान्सफर गर्नुभएको होला। यस, सो यसरी नै त्यो के हुनु क्यारेक्टरहरू हैन, त्यो ट्रान्सफर गर्नु नै के हो त? प्यारेन्टबाट अफस्प्रिङमा नै के को मद्दतले? जिन्सको मद्दतले भनेपछि त्यसलाई नै के भनिन्छ? हेरिडिटी भनिन्छ।
बुझ्नुभयो? यति मजाले बुझ्नु भएको छ। केही क्वेसन भयो भने तपाईँ टाइम स्ट्याम्प लगाउनुहोस् होइन, यति मिनटमा दाइ मैले बुझिनँ, 2 मिनट 16 सेकेन्डमा मैले बुझिनँ भनेपछि ठ्याक्कै मलाई चाहिँ इन्फर्म गर्नुहोस्, अनि म तपाईँलाई त्यति बेला नै त्यो टेक्स्ट हुन्छ। अब त भोइस रेकर्डिङ पनि जान्छ कमेन्ट्समा, सो तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है त। अब हेर्नुहोस्, हामीलाई के पढ्नुपर्ने हुन्छ त, एउटा सेल डिभिजन भन्ने जन्तु हुन्छ। के हुन्छ अरे? सेल डिभिजन भन्ने जन्तु हुन्छ। अब सेल डिभिजन भनेको के हो त? सेल हामीले पढ्यौँ, cell is the basic structure and functional unit of life. Division भनेको के त? डिभाइड हुनु होइन, छुट्टिनु र न्यू फर्म गर्नु, त्यही त होला नि होइन। सो सेल डिभिजन भनेको के हो त? सेल डिभिजन भनेको एउटा यस्तो प्रोसेस हो होइन, जहाँ के हुन्छ, प्यारेन्ट सेल डिभाइड गर्छ, के गर्नलाई? Two or more daughter cell. It is essential for growth, repair and reproduction of living organism. Okay, हामीले के बुझ्यौँ कि प्यारेन्ट सेल जुन छ, यो प्यारेन्ट सेल हो, यो डिभाइड हुन्छ। के हुन्छ अरे? डिभाइड हुन्छ। के गर्छ? दुईटा डटर सेल बनाउनु नै के हो त? के हो? सेल डिभिजन हो होइन। र के को लागि एसेन्सियल हुन्छ? एउटा ग्रोथको लागि, एउटा के को लागि? रिपेयरको लागि, र अर्को रिप्रोडक्सन अफ लिभिङ अर्ग्यानिजमको लागि। तपाईँले दुईटा टर्म हेर्नु भएको छ होला, साइटोकाइनेसिस, अर्को के त? क्यारियोकाइनेसिस होइन। साइटोकाइनेसिस र क्यारियोकाइनेसिस। साइटोकाइनेसिस भनेको के र क्यारियोकाइनेसिस भनेको के त? त्यो हामी अहिले तल पनि पढ्छौँ। र साइटोकाइनेसिस भनेको के होला तल एकचोटि हेर्नुहोस् त, सोच्नुहोस् त के होला हो। यदि कन्फ्युजन हुनुभयो भने केही छैन। साइटोकाइनेसिस भनेको के हुन्छ? साइटोप्लाज्मा डिभाइड हुनु। के हुनु र? साइटोप्लाज्म डिभाइड हुनु होइन। र न्युक्लियस डिभाइड हुनुलाई के भनिन्छ? क्यारियोकाइनेसिस हुन्छ। यसमा के हुन्छ? न्युक्लियस डिभाइड हुन्छ, ठिक छ। ल तपाईँ फिगरमा हेर्नुहोस् त, फिगरमा हेर्नु त, फिगरमा के छ? यो यस्तो छ होइन, यो दुईटा डिफ्रेन्ट साइडमा छ, यो बिचमा यो डिभाइड भइरहेछ नि होइन, यो डिभाइड गरेर दुईटा बनाइरहेछ नि डटर सेल। यस, दुईटा डटर सेल फर्म भइरहेछ, two daughter cell के गरिरहेछ? फर्म गरिरहेछ भनेपछि यो के भयो त? साइटोप्लाज्म डिभाइड भयो, ठिक छ। जस्तै कि एउटा के छ, एउटा के छ? एग छ। यो एगलाई मैले बिचबाट काटेँ, अब यो के भयो? टु पार्ट्समा डिभाइड भयो। यस, सो यो भनेको के भयो त? साइटोप्लाज्म डिभाइड भयो। ओके, र क्यारियोकाइनेसिस भनेपछि ल यो तपाईँको के हो? सेल हो, यसमा न्युक्लियस छ र यो न्युक्लियस डिभाइड हुनु भनेको के हो त? यो भनेको के हो? यो न्युक्लियस डिभाइड हुनु भनेको के हो त? त्यो भनेको क्यारियोकाइनेसिस हो। यसमा के स्टेजेसहरू हुन्छ? एउटा प्रोफेज, मेटाफेज, एनाफेज र टेलोफेज। यसको बारेमा पनि हामी पढ्नेवाला छौँ, के के हुन्छ, स्पिन्डल फाइबर कता फर्मेसन हुन्छ, के हुन्छ भनेर। So first start with mitosis cell division. हामीलाई के पढ्नुपर्ने हुन्छ? दुईटा पढ्नुपर्ने हुन्छ, एउटा मियोसिस, एउटा माइटोसिस। त्यसमा पनि धेरै कुराहरू आउँछ है त। ओके, माइटोसिस सेल डिभिजन, तपाईँ फिगर हेर्नुहोस् है त पहिला, यो के छ? ओके, अर्को कुरा बुझ्नुहोस्। अब तपाईँले जहाँ यो एन देख्नुहुन्छ यसलाई के बुझ्ने? ह्याप्लोइड सेल बुझ्ने। के बुझ्ने? Haploid cell. अहिले धेरै डिपमा जानु पर्दैन तपाईँहरू होइन। अहिले के हेर्ने, एन जता भन्यो त्यो भनेको के हो? ह्याप्लोइड सेल हो। 2n जता भन्यो त्यो भनेको के हो? डिप्लोइड सेल हो। बुझ्नुभयो यति? हो। जहाँ जहाँ यो हेर्नुभयो त्यहाँ त्यहाँ के बुझ्ने, यो कुरा आइरहेछ। भनेपछि यहाँ हेर्नुहोस् त, यहाँ के छ, यहाँ के छ? 2n छ, it means यो के भयो त? डिप्लोइड सेल भयो। के भयो? Diploid cell. यहाँ पनि 2n छ। यस, अब यो 2n चाहिँ दुईटामा डिफ्रेन्सिएट भयो र के भयो त? डिप्लोइड सेल नै भयो होइन। यो त भएन नि, मैले के भने तपाईँहरूलाई, न्युक्लियस र साइटोप्लाज्म डिभाइड भएको हुँदा, साइटोप्लाज्म न्युक्लियस डिभाइड हुँदा यो हुँदैन कि 2n छ यानि कि डिप्लोइड सेल छ भनेपछि ब्रेकडाउन भएर यो एन यो एन होइन। यो ब्रेकडाउन भयो भने 2n 2n नै हुन्छ, डिप्लोइड सेल नै फर्म हुन्छ। एउटा यो कुरा बुझ्नु पर्यो। यो तपाईँहरू माथिको क्लास जानुभयो भने बुझ्नुहुन्छ कि न्युक्लियस डिभाइड भन्नुको मतलब के हुन्छ भनेपछि हामीले एउटा डिप्लोइड सेल 2n वाला डिभाइड गरिरहेछौँ भनेपछि के हुन्छ, दुईटा बन्छ तर के हुन्छ, 2n 2n नै फर्म हुन्छ। त्यो कुरा हाम्रो यो माइटोसिस सेल डिभिजनले भनेको छ। यहाँ अब अझै के भन्यो त, माइटोसिस के हो त? Mitosis the process of cell division in somatic यानि कि बडी सेलमा। माइटोसिस के हो? सेल डिभिजन हुने प्रोसेस हो केमा? बडी सेलमा। When one parent cell divide to produce two genetically identical daughter cell. अब डटर सेल भनेपछि यो होइन कि छोरी होइन, यो छोरी भनेको होइन नि, दुईटा जेनेटिकली आइडेन्टिकल, आइडेन्टिकल भनेपछि सेम डटर सेल यानि कि होइन, किनभने मैले के भनेको थिएँ, 2n divide भयो, प्यारेन्ट सेल डिभाइड भयो हैन, त्यसले के बनाउँछ? दुईटा आइडेन्टिकल सेम सेम 2n 2n नै बनायो नि त हैन, दुईटा आइडेन्टिकल डटर सेलहरू बनाउँछ, त्यसलाई नै के भनिन्छ? माइटोसिस सेल डिभिजन भनिन्छ। ओके, यति बुझ्यौ? बुझेको हुनुपर्छ तिमीहरूले। ओके, त्यसपछि दुईटा फेजहरू आउँछ हैन, एउटा हामी के भन्छौँ? इन्टरफेज, अर्को क्यारियोकाइनेसिस। क्यारियोकाइनेसिसमा मैले तिमीहरूलाई के भनेको थिएँ भने, के भनेको थिएँ तिमीहरूलाई कि न्युक्लियस डिभाइड हुन्छ। यस, ओके, न्युक्लियसभित्र सबै गेमहरू चेन्ज हुन्छ। ओके, ल तपाईँहरू बुझ्नु है त। अब मजाले इन्टरफेज भनेको के हो त? यसमा हेर्नुहोस् त, यसमा क्रोमेटिन छ, न्युक्लियर मेम्ब्रेन, न्युक्लियस हैन, अनि त्यसपछि प्लाज्मा मेम्ब्रेन, सेन्ट्रोजोम, त्यो भनेको दुईटा पेयर, टु पेयर हैन। ओके, अनि त्यसपछि के भनिरहेछ त? Interphase it is the phase of a cell cycle during where the cell prepare for division हैन। यो भनेको कस्तो फेज हो भनेपछि यहाँ के हुन्छ? यो तयारी गर्छ, के गर्छ? तयारी गर्छ, के को लागि? डिभाइड हुनको लागि। अब तपाईहरुको एसईई छ, एक्जाम छ, एसईई एक्जाम छ भनेपछि त्यसको लागि पहिला के हुनु पर्यो? एक्जाम दिनको लागि प्रिपेयर त हुनु पर्यो नि। यस, सो इन्टरफेज भनेको के हो त? प्रिपरेसन फेज हो हैन। It is not part of mitosis, यो माइटोसिसको पार्ट हैन, माइटोसिस सेल डिभिजनको यो पार्ट पटक्कै पनि हैन। यो माइटोसिस भन्दा के हुन्छ? पहिला नै अकर हुन्छ। ओके, यो माइटोसिस भन्दा पहिला नै, किनभने तपाईको एक्जाम छ भनेपछि तपाई एक्जाममा जानु अघि नै प्रिपेयर हुनुहुन्छ नि त हैन। यो प्रिपरेसन तपाईको एक्जामको पार्ट भयो त, एक्जाममा त तपाईले लेख्नुहुन्छ नि त, पार्ट कसरी भयो त? किनभने तपाई त्योभन्दा अगाडि के गर्दै हुनुहुन्छ? प्रिपेयर गर्दै हुनुहुन्छ। Okay, during interphase the cell growth carried out normal function and duplicates its DNA। यसले के गर्छ भनेपछि यसमा इन्टरफेजमा के हुन्छ? सेल ग्रो हुन्छ, सेल के हुन्छ? ग्रो हुन्छ, त्यसमा के हुन्छ? नर्मल फङ्सन्सहरू हुन्छ हैन, र आफ्नो डिएनए को के गर्छ? डुप्लिकेट यानि कि कपी बनाउँछ। ओके, सो सेल इम्पोर्टेन्स के के हो त यसको? यसमा के हुन्छ? सेलको साइज बढ्छ, cell grow in size, DNA is replicated so that daughter cell gets a complete set of chromosome. DNA के हुन्छ? रेप्लिकेट गर्छ, आफ्नो रेप्लिका बनाउँछ यानि कि कपी बनाउँछ हैन, जसले कारणले के हुन्छ? डटर सेलमा के हुन्छ? कम्प्लिट सेट अफ क्रोमोसोम हुन्छ। Prepare cell organelles and material needed for cell division. र यो इन्टरफेजमा के हुन्छ त? सबै म्याटेरियल्स, जति सेल अर्गानेल चाहियो हैन, म्याटेरियल चाहियो सेल डिभिजनको लागि सबै हुन्छ। यो के हो? माइटोसिसको पार्ट हैन। त्यसपछि हामी क्यारियोकाइनेसिस, क्यारियोकाइनेसिसमा मैले अघि नै भने क्यारियोकाइनेसिसमा के हुन्छ? स्टेजेसहरू हुन्छ हैन। यो भनेको के हो त? डिभिजन अफ the nucleus. मैले भनेको रङ हो त? हैन, राइट हो नि। क्यारियोकाइनेसिस के हो त? Division of nucleus of the cell during cell division. It ensure that each daughter cell receive the correct number of chromosome. यो भनेको यो किन गरिन्छ भनेपछि मैले भने नि अघि, यदि प्यारेन्ट सेल 2n छ भनेपछि यो डिभाइड भयो भने इक्वल 2n 2n नै हुनपर्छ। त्यही भएर के हुन्छ? क्यारियोकाइनेसिस न्युक्लियस डिभाइड हुन्छ। ओके, ल हेर, अब के हुन्छ त? क्यारियोकाइनेसिस कति बेला हुन्छ भनेपछि यो इन्टरफेज पछि हुन्छ। के हुन्छ? इन्टरफेज पछि हुन्छ र it is part of mitosis. The word karyokinesis comes from karyo. Karyo भनेको के हुन्छ? न्युक्लियस, र काइनेसिस भनेको के हुन्छ? मुभमेन्ट या डिभिजन। यो यहीँ लेखेको छ। यस, ओके। र अर्को कुरा म भन्छु तपाईँहरूलाई, नोट्स चाहियो भने पनि भन्दा हुन्छ है त। ओके, तपाईँहरूले कमेन्ट गर्नुहोस्, म नोट्स पनि प्रोभाइड गरिदिन्छु, किनभने सबै इम्पोर्टेन्ट कुराहरू मैले अलरेडी यहीँ मेन्सन गरिदिएको छ हैन। ओके, ल हेर्नुहोस् त। त्यसपछि karyokinesis is followed by cytokinesis. यो केमा फलो हुन्छ? Followed by cytokinesis. साइटोकाइनेसिसलाई मैले के भनेको थिएँ? साइटोप्लाज्म डिभाइड हुन्छ। यस हैन, which divide the cytoplasm to form complete daughter cell. यो कुरा। अब यसमा के हुन्छ? यो के हो? माइटोसिसको पार्ट हो। हेर, दुईटा कुरा छ, एउटा इन्टरफेज, इन्टरफेज के हो? स्टार्टिङ हैन, स्टार्टिङ फेज हो हैन। यो माइटोसिसको पार्ट हैन, यहाँ सबै कुरा के हुन्छ? तयारी हुन्छ, प्रिपरेसन हुन्छ। ओके, त्यसपछि आउँछ क्यारियोकाइनेसिस। के हुन्छ? क्यारियोकाइनेसिस। क्यारियोकाइनेसिस आउँछ र karyokinesis is the part of के त? माइटोसिस। माइटोसिसको पार्ट हो हैन, माइटोसिसको के हो? पार्ट हो। र क्यारियो भनेको न्युक्लियस हो, काइनेसिस भनेको मुभमेन्ट र डिभिजन हो। सो यताबाट एमसिक्यूएस चाहिँ इम्पोर्टेन्ट हुन सक्छ, so don't miss it any. यति कुरा चाहिँ याद हुनुपर्छ। सो अब फेज अफ क्यारियोकाइनेसिस यानि कि माइटोसिसको जब यो पार्ट भयो त्यसमा कि फेजहरू आउँछ। सो यो फेजको सबै कुरा मैले इन्क्लुड यहीँ गरिदिएको छु, don't forget. यो पनि एमसिक्यूएसको बिहाफमा या तिम्रो सर्ट क्वेसनको बिहाफमा वान लाइनर इम्पोर्टेन्ट छ है त। सो प्रोफेजमा के हुन्छ भनेपछि क्रोमोसोम कन्डेन्स हुन्छ, न्युक्लियर मेम्ब्रेनहरू हराउन जान्छ र स्पिन्डल फाइबर के हुन्छ? फर्म हुन्छ। ओके, मेटाफेजमा के हुन्छ भनेपछि chromosome line up at the cell equator. Cell equator भनेको थाहा छ तिमीहरूलाई? जस्तै यो हाम्रो अर्थ हो भनेपछि यसको ठ्याक्कै मिडल रिजन जसलाई हामी के भन्छौँ, यसलाई हामी के भन्छौँ त? इक्वेटर भन्छौँ। यसलाई के भन्ने हामी? इक्वेटर भन्छौँ। यस, राइट, ओके। सो के हुन्छ, क्रोमोजोमहरू लाइन अप कता हुन्छ? इक्वेटरमा लाइन अप हुन्छ। Spindle fiber attach to the centromere. Centromere. अब म तिमीहरूलाई के भन्छु भने क्रोमोजोम छ ल, यस्तो छ क्रोमोजोम। ल, यो बिचमा जुन तिमी गोलो देखिरहेछौ यो भनेको क्रोमोजोम हो एउटा, होइन? सो बिचमा जुन यो पार्ट देखिरहेछौ भनेपछि यसलाई के भनिन्छ त? सेन्ट्रोमियर भनिन्छ। के भनिन्छ? सेन्ट्रोमियर भनिन्छ। ओके, यो कुरा बुझ्यो? पक्कै पनि बुझेको छु। ल, त्यसपछि आउँछ एनाफेज। एनाफेज भनेको sister chromatid are pulled apart to opposite pole of the cell. जस्तै कि यसमा के हुन्छ भनेपछि म तिमीहरूलाई डिटेलली नै देखाउँछु। यो क्रोमोजोम हो भने, होइन, यो क्रोमोजोम हो भने यो बिचबाट टुक्रिन्छ, यता पनि अट्याच हुन्छ, यता पनि अट्याच भएको हुन्छ र दुइटै के गरिन्छ, यो भनेको थाहा छ नि, यता यो सेल हो भनेपछि यो पोर्सन के हो त, यसलाई के भनिन्छ? पोल। सो पोलतिर के गरिन्छ? तानिन्छ एपार्ट, होइन, अपोजिट ठ्याक्कै आधी यो इक्वेटरमा यसरी क्रोमोजोम बसिरहेछ भनेपछि आधी यता गयो, आधी यता गयो, होइन? ओके, त्यसपछि आउँछ टेलोफेज। टेलोफेज के हो त? ठ्याक्कै अपोजिट, अपोजिट अफ के को त? प्रोफेजको ठ्याक्कै उल्टो हो। न्युक्लियर मेम्ब्रेनहरू यसमा के भएको छ? न्युक्लियर मेम्ब्रेन डिसएपियर भएको छ भनेपछि यसमा के हुन्छ? न्युक्लियर मेम्ब्रेनहरू फेरि पनि आउन थाल्छ। यसमा कन्डेन्स भएको छ भने यसमा के हुन्छ? डिकन्डेन्स, होइन? यसमा स्पिन्डल फाइबर फर्म भएको छ भने यसमा हुँदैन, सक्यो। Okay, so let's start. क्यारियोगेनेसिसको first phase, जसलाई हामी के भन्छौँ? प्रोफेज। एकदमै इम्पोर्टेन्ट छ, ध्यान लिएर है त। सो अब पहिला फिगरमा जाउँ, यो फिगर हो। ओके राइट, अब हेर्नु है त, यो फिगरको यो पार्ट जुन छ नि, यो पार्ट, यसलाई हामी के भन्छौँ? न्युक्लियोलस भन्छौँ। के भन्छौँ? न्युक्लियोलस भन्छौँ, होइन? यो जुन छ नि, यो फिगर हेर्दै हुनुहुन्छ, यो फिगर भनेको के हो? क्रोमोजोम हो, होइन? यसलाई के गरेको छ? यसरी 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 एउटा सर्कलमा राखिएको छ, जुन ब्रेकडाउन भएको छ अलिअलि, होइन? जुन के भएको छ अरे? टुटेको छ अलिअलि। सो यसलाई हामी इरेजरले मेट्छौँ, होइन? यसरी राखिएको छ, टुक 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 टुक, यसरी यसरी हो, यो यसरी राखिएको छ। सो होइन, त्यसलाई के भनिन्छ? हामी न्युक्लियर एन्भेलोप भनिन्छ। ओके, अझै के के छ हेर्नुहोस् त, सेन्ट्रोइल पनि रहेछ यहाँ, यतातिर सेन्ट्रोइल छ नि त, होइन? यस, ओके। स्पिन्डल फाइबर्सहरू छ, यो सेन्ट्रोइल छ नि, यसमा यसरी यसरी रेसाहरू भएको छ नि त, होइन? हो, यसलाई के भनिन्छ त? स्पिन्डल फाइबर भनिन्छ। ओके, नबिर्सिनु है त। र प्लाज्मा मेम्ब्रेन पनि रहेछ, यसलाई के भनिन्छ? प्लाज्मा मेम्ब्रेन भनिन्छ। र यो हाम्रो यो दाजु जुन छ यसरी, यो दाजु के हो त? क्रोमोजोम दाजु हुन् हाम्रो। ओके, ल हेर्नुहोस् त। ओके, प्रोफेज के हो त? First stage of mitosis during which chromosome के हुन्छ हामीलाई देखिन्छ, क्रोमोजोम के हुन्छ? भिजिबल हुन्छ। And the nuclear membrane start to disappear. यो न्युक्लियर मेम्ब्रेन जुन हुन्छ त्यो के हुन्छ? डिसएपियर हुन स्टार्ट हुन्छ। जस्तै कि यसमा के छ? न्युक्लियर मेम्ब्रेन यसरी छ भनेपछि यसमा हामीले के हेऱ्यौँ त भन्नुहोस् त? यसरी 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 गएको, यसरी गएको देखियो नि त, होइन? यसरी गएको देखियो नि त, होइन? ओके, सो यो के हुन्छ? डिसएपियर हुन थाल्छ, हराउन थाल्छ। सो फर्स्ट कुरा के याद राख्ने भनेपछि यसमा कि यो फर्स्ट स्टेज माइटोसिस हो, यसमा क्रोमोजोम भिजिबल हुन्छ र न्युक्लियर मेम्ब्रेन हराउन स्टार्ट हुन्छ, होइन? The cell prepare for the alignment and separation of chromosome. यसमा के हुन्छ? तयारी गर्छ, यसले प्रिपेयर गर्छ कि एलाइनमेन्ट र सेपरेसन, सेपरेट हुन, यो सेल जुन छ यो बिचमा सेपरेट हुनलाई रेडी गर्छ। अब फ्युचर्स के हो त प्रोफेजको? त्यही भएर तपाईँहरूलाई इजी होस् भनेर मैले सबै कुरा सिरियल वाइज र स्टेप वाइज लेखिदिएको छु है त। फर्स्ट र सबभन्दा लामो फेज के को हो? माइटोसिसको फर्स्ट र सबभन्दा लङ्गेस्ट फेज। क्रोमोजोम कस्तो हुन्छ? एकदमै थिक, सर्ट र भिजिबल अन्डर अ माइक्रोस्कोप। र अर्को के गर्छ भनेपछि मेटाफेजमा जुन कुरा हुन्छ हाम्रो, होइन, जसलाई इक्वेटरमा लान्छ नि सिधै हामीले भन्यौँ नि, होइन? सो त्यसको लागि के गरिदिन्छ? प्रिपेयर गरिदिन्छ। अझै के के हुन्छ त? ल हेर्नुहोस् त, की इभेन्ट इन the prophase, यो एकदमै इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट छ एमसिक्युएसको लागि पनि, तपाईँको सर्ट क्वेसनको लागि पनि, र लङ क्वेसनमा सोधियो भने पनि लङ क्वेसनको लागि पनि है। तर लङ क्वेसनमा यो खासै सोध्दैन, सर्ट क्वेसनमा सोधेको चाहिँ देखिन्छ फेजहरू। सो क्रोमोजोम कन्डेन्सेसन, क्रोमोजोम के हुन्छ? कन्डेन्स हुन्छ। Chromatin fiber condense into visible chromosome. Each chromosome has two sister chromatid joined at centromere. दुईटा सेन्ट्रल क्रोमाटिड के हुन्छ? यसरी सेन्ट्रोमियरमा जोइन्ट भएको हुन्छ, त्यो कुरा भन्यो। स्पिन्डल फर्मेसन, स्पिन्डल फाइबर यानि कि माइक्रोट्युब्युलले बनेको हुन्छ, form between the two pole of the cell. दुईटा पोल सेलको पोलमा के हुन्छ? स्पिन्डल फाइबर फर्मेसन भएको हुन्छ। त्यसपछि nuclear membrane disappear, the nuclear envelope breakdown to allow spindle fiber to attach to the chromosome. यो न्युक्लियर इन्भेलप जुन छ नि हो, यो न्युक्लियर इन्भेलप जुन हामीले देख्यौँ नि, यो के हुन्छ? हराउँदै जान्छ। के हुन्छ? यो सेन्ट्रोमियरहरू के गर्छ? यसलाई समात्नलाई, यो सेन्ट्रोमियर यसरी समात्छ, यसलाई यसरी समात्छ, बुझ्नुभयो? यसरी समात्नलाई यसलाई के गर्छ? रेडी गर्छ। दुइटै पोलमा हुन्छ, हामीले एकै ठाउँ देखायो, ठिकै छ, एउटा यता हुन्छ एउटा यता हुन्छ, यो चाहिँ हामी बुझौँ अहिलेलाई। Okay, so nucleus disappear, nucleus के हुन्छ? हराउँछ। यो न्युक्लियस जुन छ नि हामीले यहाँ हेऱ्यौँ नि, यो हो, यो हराउँछ। सो न्युक्लियस भ्यानिस टेम्पोररी, यो टेम्पोररी एकछिनलाई हराउँछ। त्यसपछि के हुन्छ? Centrosome move, centrosome or pole move to opposite end of the cell. अब यो हाम्रो नेक्स्ट स्टेपको काम हो। त्यसपछि आउँछ हामी मेटाफेजमा। ल हेर्नुहोस्, सेन्ट्रोइल हामीले हेऱ्यौँ, सेन्ट्रोइल थियो, त्यसमा के थियो? स्पिन्डल फाइबर थियो। अब हेर्नुहोस् त, यो जति क्रोमोजोमहरू थियो माथिको फिगरमा चारवटालाई, यो चारवटा होइन, एकछिन यो चारवटा, एउटा दुईवटा तिनवटा चारवटा, यो चारवटा के भयो त? हामीले के भनेको थियो? इक्वेटरमा आउँछ अरे। हेर्नुहोस् त, 1 2 3 4, चारवटा इक्वेटरमा छ। यो के हो? मिडल पार्ट हो, मिडल पार्ट हो कि होइन? यस, इक्वेटरमा छ, यस। अब हेर्नुहोस् त के भएको छ, यो दुइटै पोलमा के छ? सेन्ट्रोइल छ। यसले के गरेको छ? स्पिन्डल फाइबरले अट्याच गरेको छ सबै क्रोमोजोमलाई, राइट? सबै क्रोमोजोमलाई के गरेको छ? यताबाट पनि दुइटै पोलमा अट्याच गरेको छ यसरी, राइट? ओके, अब हेरौँ, metaphase is the stage of mitosis in which chromosome align at the center equator of the cell. एकदमै सेन्टर इक्वेटरमा के छ हाम्रो? प्रेजेन्स छ क्रोमोजोमहरू। The nuclear disappear completely, nucleus जुन थियो हाम्रो यसरी गोलो गरेर त्यो के भयो? कम्प्लिटली डिसएपियर भयो। The chromosome become very short but thicker by their condensation. जुन कन्डेन्सेसन भयो त्यसले के भयो त? हाम्रो क्रोमोजोम सानो त भयो तर ठिक भयो, हैन? The centriole reach the poles of the cell and formation of spindle is completed between them. Centriole के भयो त? जुन हाम्रो यो सेल थियो हैन, हामीले यो राखेको थियौँ, यतापट्टि एउटा सेन्ट्रोइल थियो, यता एउटा सेन्ट्रोइल थियो, त्यो सेन्ट्रोइलहरू के गयो त? दुइटै पोलमा गयो, यता गयो यता गयो, यो यतातिर आयो यो यतातिर आयो, right? Okay, the chromosome come at equator and attach the spindle fiber facing their arm to the pole and centromere at the equatorial plane. यसले त्यही कुरा भन्यो कि सेन्ट्रोमियरले जुन स्पिन्डल फाइबर फर्म गर्यो हैन, त्यसलाई के गर्यो? स्पिन्डल फाइबरले अट्याच गर्यो क्रोमोजोमको सेन्ट्रोमियरमा, ठिक छ। यो हाम्रो के भयो त? मेटाफेजमा यो कुरा भयो हैन। त्यसपछि आउँछ हाम्रो एनाफेज। हाम्रो के आउँछ? एनाफेज आउँछ। ओके, एनाफेज आयो। अब एनाफेजले के गर्छ भनेर सोध्छौ दाइ तिमीले। ल, एनाफेजले के के गर्छ भनेपछि हामीले हेर्नुहोस् त, योभन्दा पहिला हामीले के फिगर हेऱ्यौँ भने, ल यो सेल हो हैन, यसमा के थियो? क्रोमोजोम थियो हैन, यसरी क्रोमोजोम थियो। हामीले यहाँ के भएको देख्यौँ? अट्याच भएको देख्यौँ। यो पोलबाट के थियो? अट्याच थियो। अब यो दुईटा के हुन्छ? यसरी यो स्पिन्डल फाइबर जुन छ यसमा अट्याच भएर यसलाई तान्छ आफ्नोतिर। यो सेन्ट्रल हो, यसबाट क्रोमोजोमहरू के हुन्छ? जुन यसरी क्रोमोजोम थियो अहिलेलाई यो मानौँ, यो यसरी ब्रेकडाउन भयो र यो एउटा पार्ट यतातिर आयो, एउटा पार्ट यतातिर गयो, यताको पार्ट यतातिर गयो, यताको पार्ट यतातिर गयो। या यसरी छ भने यसरी ब्रेकडाउन भयो, यताको पार्ट यता आयो, यताको पार्ट यता गयो। बुझ्यौ? ओके, यदि बुझेनौ भने म फेरि पनि भन्छु है त। हेर, हाम्रो के थियो? फर्स्टमा क्रोमोजोम थियो हैन, यसरी क्रोमोजोम। फर्स्ट फेज हाम्रो के थियो? क्रोमोजोम थियो। ल, यो बिचमा हाम्रो के छ? सेन्ट्रोमियर छ। यो हाम्रो के थियो? फर्स्ट फेज थियो प्रोफेज। त्यसपछि हामी मेटाफेजमा आयौँ। मेटाफेजमा के भयो भने यो सबै एउटा सेन्टरमा बस्यो र बिच चाहिँ दुईटा पोलमा जुन सेन्ट्रोमियर थियो यसले के गरेको थियो? यसलाई अट्याच गरेको थियो। अट्याच जब गर्यो त्यति बेला के थियो? यो बिच चाहिँ एकदम इक्वेटरमा थियो। सो यो इक्वेटरले के गर्यो? यसलाई टु इक्वल पार्ट्समा डिभाइड गरेर अब एनाफेजमा हामीले के हेऱ्यौँ त? यो स्पिन्डेबल फाइबरले हैन यो सेन्ट्रोमियरलाई काटेर यो यसरी अट्याच गरेको छ क्या। यो दुईटा छुट्यो भने यो यसरी हुन्छ अनि अर्को पोलतिर यसरी गएको हुन्छ क्या, बुझ्यौ? दुईटालाई काटेको छ। जस्तै कि स्याउ छ भनेपछि स्याउलाई हामीले के गरेको छौँ? बिचमा चाकु हालेको थियो एकछिनलाई र त्यसपछि प्रेस गर्यो भने यो टु इक्वल पार्ट्समा जान्छ कि जाँदैन? यो दुई इक्वल पार्ट्समा डिभाइड हुन्छ नि यसरी, ल यसरी हो, त्यही नै भएको छ यसमा। ओके, बुझ्यो? सो एनाफेजमा हामीले के हेऱ्यौँ त? एनाफेजमा हेर त, हाम्रो एनाफेज जुन छ यहाँ प्रेजेन्स के भएको छ? यो सेन्ट्रियोल हो, यसबाट स्पिन्डल फाइबर यो क्रोमोजोममा अट्याच भएर तोडेको छ यसलाई यहाँ आधा आधा पार्टमा।
यता पनि छ, यता पनि छ, यता पनि छ। यस, यो के हो त? डटर क्रोमोजोमहरू हो। के हो? डटर क्रोमोजोम। र यसलाई के भनिन्छ? काइटोकोर। यो धागा जुन छ यसलाई स्पिन्डल फाइबर भनिन्छ, या त काइटोकोर माइक्रोट्युबुल पनि भन्न सकिन्छ। Okay, the major changes occur during this stage. यो स्टेजमा के के चेन्जेस आउँछ भनेपछि each chromosome split into due to contraction force of spindle fibers. जुन हाम्रो त्यो क्रोमोजोममा स्पिन्डल फाइबरले फोर्स लगाएको हुन्छ, यस्तो अट्याच जुन थियो क्रोमोजोम, यसमा जुन स्पिन्डल फाइबरले तानिरहेको हुन्छ त्यसले के हुन्छ, यो बिचमा टुक्रिन्छ, दुईटा पार्टमा स्प्लिट हुन्छ हैन। र त्यसपछि के हुन्छ, the spindle fiber contract toward the pole. त्यसपछि के हुन्छ, छोटो हुँदै जान्छ pole, that cause separated chromatid to move toward the pole. त्यसपछि यो बिचमा जुन क्रोमोजोम हुन्छ त्यो हुन्छ के हुन जान्छ, सेपरेट हुन जान्छ। Yes, DNA of the cell division into two equal half. यो क्रोमोजोमलाई दुई इक्वल हाफ्समा बाँडिदियो होइन। यो हेर त, यो एकछिनलाई डिएनए हो भनेपछि आधा पार्ट यता र आधा पार्ट के भएको छ, यता गएको छ, right. At the end of the phase spindle fiber disappear and chromosome reach the pole. अब यो क्रोमोजोमहरू जुन छ नि हो, यसमा के हुन्छ, अब यो स्टेजको लास्टमा यो स्पिन्डल फाइबर जुन छ नि, हामी यसरी देखिरहेको होइन, यो स्पिन्डल फाइबरहरू के हुन्छ, हराएर जान्छ र यो क्रोमोजोमहरू कहाँ पुगिसकेका हुन्छ, यो पोलमा पुगिसकेका हुन्छ। यसरी यो स्पिन्डल फाइबर के हुन्छ, हराएर जान्छ, यो दुइटै के हुन्छ, पोलमा पुगिसकेका हुन्छ यो चारवटै। ओके, त्यसपछि आउँछ हाम्रो टेलोफेज। टेलोफेज, ओके हेर्नुहोस् त, telophase is the reverse stage of prophase. मैले भने नि ठ्याक्कै अपोजिट फेज हो। The major changes that in telophase of the mitosis cell division are given below. अब यो के भयो त, हाम्रो सेन्ट्रोइल यहाँ छँदैछ दुइटै पोलमा। हाम्रो यो जुन क्रोमोजोमहरू थियो त्यो के भएको थियो त, पुगिसकेको थियो कहाँ, हाम्रो पोलमा होइन, पोलमा पुगिसकेको थियो। स्पिन्डल फाइबर छ छैन। Okay, two daughter nuclei are formed by the regeneration of nuclear membrane. Nuclear मेम्ब्रेनको रिजेनरेसनबाट जुन हामीले यहाँ हेरिरहेछौँ नि, यहाँ डिभाइड हुनेवाला छ, यस डिभाइड हुनेवाला छ भनेर होइन। सो यहाँ हेर त, दुईटा अलग अलगमा डिभाइड गरिरहेछ कि नै, यस दुईटा बिचमा टोक्रिरहेछ कि नै, यता पनि न्युक्लियर एन्भेलप प्रेजेन्स छ, यता पनि न्युक्लियर एन्भेलप छ, यता न्युक्लियस छ, यता पनि न्युक्लियस छ। क्लिभेज फुरो भनेपछि यहाँ के हुन्छ, क्लिभेज भनेपछि ब्रेकडाउन भइरहेछ, यहाँ सेन्ट्रोइल पनि प्रेजेन्स छ। Yes, the cell is rehydrated. Cell के हुन्छ, रिहाइड्रेट हुन्छ। Chromosome begins to uncoil and change into chromatin network. क्रोमोजोमहरू के हुन्छ, अनकोइल हुन्छ र क्रोमाटिन नेटवर्क, पहिला यो यस्तो थियो, यस्तो थियो, यस्तो थियो नि होइन, किन भनेपछि यो क्रोमोजोम हो भने होइन, यो क्रोमोजोम भयो भने यसरी स्प्लिट भएको छ भने कस्तो आउँछ सेप, यस्तरी हुन्थ्यो होइन, यस्तरी बटरफ्लाई जस्तो। तर के भइरहेछ, कस्तो छ हेर त, यसरी होइन, यसरी भन्दा पनि अब सिधा एकदम क्रोमाटिन फाइबर भइरहेछ होइन, यस्तो सिधा भनौँ न, सिधा जस्तो छ। सो क्रोमोजोम के हुन्छ, अनकोइल हुन्छ र क्रोमाटिन नेटवर्कमा चेन्ज हुन्छ। Each centriole form its copy and two complete centromere are form. सेन्ट्रोमियरले के गर्छ भनेपछि सबै सेन्ट्रोइलले के गर्छ, आफ्नो कपी फर्म गर्छ र टु कम्प्लिट सेन्ट्रोमियर के हुन्छ, फर्म हुन्छ। र त्यसपछि cell is followed by cytokinesis. It means यसपछि के हुन्छ त, साइटोकाइनेसिस। साइटोकाइनेसिसमा के हुन्छ, साइटोप्लाज्म डिभाइड हुन्छ। अब हेर त यहाँ यो साइटोप्लाज्म डिभाइड भयो भने दुईटा डटर सेल बन्छ कि बन्दैन? यस बन्छ। हामीले स्टार्टिङमा हेरेको थियो कि क्यारियोकाइनेसिस के भनेको के हुन्छ, फलोड बाई साइटोकाइनेसिस। सो क्यारियोकाइनेसिसमा पहिला त सबै कुरा यता डिभाइड भयो, क्रोमोसोमहरू छुट्यो, सेन्ट्रोमियरहरू बन्यो होइन। त्यसपछि के भयो त, अब साइटोप्लाज्मा डिभाइड भयो अनि मात्रै त के हुन्छ, यो दुईटा डटर सेलमा चेन्ज हुन्छ होइन। यस, ओके। सो यो चारवटा स्टेपमा तिमीहरूले केही बुझेनौ होइन, प्रोफेज, मेटाफेज होइन, एनाफेज र टेलोफेज, यो चारवटामा केही बुझेनौ भनेपछि तिमीहरूले कमेन्ट गर्दा चाहिँ हुन्छ, म फेरि पनि बुझाइदिन्छु है त। अनि सिङ्गल सिङ्गल स्टेजको म डिटेलै भिडियो ल्याइदिन्छु जुनबाट तिमीहरूले कन्फ्युजन नहोस्। त्यसपछि आउँछ साइटोकाइनेसिस। हेर, साइटोकाइनेसिस भनेको मैले के भने त, cytokinesis is the division or divided of cytoplasm. Yes, यहाँ हेर त, यो भनेको माथिको कुन सेल हो, यो एनिमल सेल हो, तलको प्लान्ट सेल हो होइन। यो यसरी छ, यो एनिमल सेल यसरी छ। यहाँ के भयो, क्लिभेज अर फुरो भयो या कन्ट्राक्टाइल रिङ भयो भनेपछि यसरी के भयो, ब्रेकडाउन भयो। यो ब्रेकडाउन भएर नै के भयो, दुईवटा सेलमा डिभाइड भयो कि भएन, अभियसली भयो होइन। ओके, प्लान्ट सेलमा हेर, प्लान्ट सेलमा के गर्छ, यसले सेल प्लेट फर्म गर्छ। के गर्छ, सेल प्लेट फर्म गर्छ र सेल प्लेटले के गर्छ, दुईवटा इक्वल भागमा यसलाई के गरिदिन्छ, डिभाइड गरिदिन्छ। सो अब अलिकति साइटोकाइनेसिस हेरौँ। अब हेरौँ त, Cytokinesis is the division of cytoplasm of cell after karyokinesis. Karyokinesis पछि के हुन्छ? साइटोकाइनेसिस हुन्छ। It means cytoplasm divide हुन्छ, हैन? Resulting in two different daughter cell, two separate daughter cell. Yes, each with its own nucleus and organelles. दुईटामा के छ? न्युक्लियस छ कि नै? यो जुन हामीले गोलो र डल्लो परेको भाग देखिरहेछौँ यो भनेको के हो त? न्युक्लियस हो। र तल पनि यो के हो? न्युक्लियस हो। ठिक छ। ओके, अब साइटोकाइनेसिसको फिचर्सहरू के के हुन् त? Produce two complete daughter cell. Yes, right, हामीले त्यो पढ्यौँ। Each daughter cell is genetically identical or haploid in meiosis. मियोसिसमा के हुन्छ? ह्याप्लोइड हुन्छ, हैन? माइटोसिस सेल डिभिजनमा मैले के भनेको थिएँ? एन भनेको के हो? ह्याप्लोइड हो, ह्याप्लोइड सेल हो। यस, ह्याप्लोइड हो। र 2n भनेको के हो त? डिप्लोइड हो। ओके, यो कुरा ध्यानमा राख्ने जहिले पनि। So each daughter cell is genetically identical. Genetically के छ? आइडेन्टिकल। हामीले के भन्यौँ? 2n जब ब्रेकडाउन हुन्छ त्यो के हुन्छ? 2n 2n भनेर नै चेन्जेस हुन्छ। र त्यही कुरा हामीले माथि पढ्यौँ हैन माइटोसिसमा। तर के हुन्छ मियोसिसमा? के हुन्छ? हेप्लोइडमा चेन्ज हुन्छ, यानि कि एन सेलमा चेन्ज हुन्छ। त्यो हामी पछि पढौँला। यो भनेको यो साइकलको इन्ड हो, marks the end of the cell cycle. अब की पोइन्ट्स के के हुन सक्छ त? छुट्याउनै नपर्ने कुराहरू। यो कति बेला हुन्छ? अकर्स आफ्टर क्यारियोकाइनेसिस, या त माइटोसिस होस् या मियोसिस होस्, कति बेला हुन्छ? जब क्यारियोकाइनेसिस न्युक्लियस डिभिजन सकिसक्छ त्यसपछि साइटोप्लाज्म डिभाइड भएर दुईटा अलग अलग पार्टमा छुट्याइदिन्छ। Complete the cell division process. Cell division process के गर्छ? कम्प्लिट गर्छ। Ensure that each daughter cell gets sufficient cytoplasm and organelles. यसले के गर्छ? इक्वल पार्ट्समा हैन, यसले स्योर गर्छ कि दुईटै डटर सेलले जति चाहियो उनीहरूलाई त्यति म्याटरमा साइटोप्लाज्म र अर्गानेल्स हैन भेटेको छ उनीहरूलाई। Differ slightly in plant and animal cell. दुईटा कुरामा डिफर किन हुन्छ भनेपछि हेर त, एनिमल सेल र प्लान्ट सेलमा के हुन्छ भनेर त्यो कुरा बुझ्नु पर्यो। Animal cell cleavage furrow from the cell equator pinching the cell into two. के हुन्छ हेर त, क्लिभेज फुरो भनिरहेछ हैन, क्लिभेज फुरो भनिरहेछ भनेपछि यसरी यसरी हो, यसरी बनाएर के भइरहेछ? क्लिभेज तोडिरहेछ हैन, कन्ट्र्याक्टाइल रिङ जसलाई हामी भन्छौँ, रिङ जस्तो सेप बनाएर के भइरहेछ? यसलाई तोडिरहेछ हैन। तर यो के भयो त? यो भित्रै घोचेर भयो नि त, यसरी यसलाई त यसरी भित्रै घोचेर नै तोडिरहेछ नि त। Cell plate is form in the middle which develop into a new cell wall separating the two cell. अब यसमा के भयो त? क्लिभेज फुरो यानि कि प्वाल गरेर यो सेल जुन छ, हेर म तिमीहरूलाई बुझाउँछु, यो सेल हो हैन, यो सेल हो, यसलाई कसरी तोडिरहेछ त? यसरी दुई टुक्रा गरेर, राइट। तर यो प्लान्ट सेल जुन हाम्रो यो यस्तो रेक्ट्याङ्गल सेपको छ हैन, प्लान्ट सेल जुन छ यसलाई के गरिरहेछ भनेपछि यो बिचमा सेल प्लेट फर्म हुन्छ। के हुन्छ? सेल प्लेट। यसलाई के भनिन्छ? सेल प्लेट फर्म हुन्छ, जसलाई हामी न्यू सेल वाल भन्छौँ। र यसले के गरिदिन्छ? दुइटैलाई सेपरेट गरिदिन्छ, दुइटैलाई के गरिदिन्छ? सेपरेट इन्टु टु सेल। बुझ्यौ? यसमा के गर्छ? फुरो यानि कि क्लिभेज, गड्डा गरेर यसलाई तोड्नु भनेको हो क्या, बुझ्यौ? ओके, त्यसपछि मियोसिसको सिग्निफिकेन्स। अब यो पढ्ने कि अहिलेलाई होइन, यो नपढ, यो छोडिदिउँ होइन। सो अहिलेलाई यति नै गरौँ, साइटोकाइनेसिससम्म पढ्यौँ हामीले। त्यसपछि अब नेक्स्ट क्लासमा पढौँला यहाँदेखि सिग्निफिकेन्सेस अफ मियोसिस। यो एकदमै इम्पोर्टेन्ट च्याप्टर छ, म सबै कुरा सिकाउँछु यसमा है त। हामीलाई के के पढ्नु पर्यो? Prophase, metaphase, anaphase, telophase, cell division भनेको के हो, त्यसबाट कार्योकाइनेसिस भनेको के हो, अनि साइटोकाइनेसिस भनेको के हो, यो कुराहरू पढ्यौँ होइन। यस, त्यो कुराहरू सबै कुरा ध्यानमा राख्ने र एकचोटि बुझेनौ भने फेरिदेखि भिडियो हेर्ने, यदि केही बुझेनौ भने के गर्ने? कमेन्ट गर्ने, म तिमीहरूलाई के गर्छु? एन्सर भन्छु। र नोट्स चाहियो भने पनि कमेन्ट गर्दा हुन्छ, र कुन भिडियो चाहियो अझै त्यो पनि भन्दा हुन्छ है त। किनभने म अलिकति बिरामी भएर होइन, LBRD lower pharynx reflux disease भन्छ होइन, या एलर्जिक फ्यारेन्जाइटिस भनिन्छ हो, त्यो भएर म अलिकति मलाई बोल्न चाहिँ लिटरली नबोल्नुहोस् धेरै भनेर भनेको थियो, किनभने फ्यारिङ्स जुन हुन्छ ड्राई भइहाल्छ। स्टिल तिमीले भिडियोमा हेरेको होला त्यो कुराहरू। सो त्यो भएर अलिकति मैले भिडियो हालेको थिइनँ, इभन क्लासेसहरू पनि बिचमा मैले ब्रेक गरिदिएको थिएँ। सो if तपाईँहरूलाई के गर्नु छ भने लाइभ क्लासेसमा जोइन गर्नु छ भनेपछि तपाईँहरूले कमेन्ट गर्दा हुन्छ होइन, हामी लाइभ क्लास पनि गराउँछौँ। र सँगै अझै कुन भिडियो चाहियो त्यो कमेन्ट गर्नु होला। फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला है त। त्यति बेलासम्मको लागि राम्ररी पढ्नुहोस्। एक्जाम चैत 19 गतेबाट हुनेवाला छ। सो तपाईँहरूले प्रिपरेसन टाइम अलिकति पाउनुभयो बढी, सो त्यसलाई इफेक्टिभ बनाउनु सबैलाई हामी के गर्छौँ, 4 GPA जसरी पनि ल्याउँछौँ है त। Okay, so thank you so much for watching the video. फेरि पनि अब नेक्स्ट।
भिडियोमा भेटौँला है त। बाई।